नेपालको पूँजी बजार यो कसरी चल्छ, यसलाई कसले नियमन गर्छ अनि लगानीकर्ताको लागि यो सबै कुरा बुझ्नु किन यति धेरै महत्त्वपूर्ण छ? आउनुहोस्, आज यही प्रणालीभित्र अलिक गहिरिएर हेरौँ। त्यसो भए यो शेयर बजार चलाउने चाहिँ खासमा को हो त? यो प्रश्न सुन्दा जति सरल लाग्छ नि, यसको उत्तर त्योभन्दा धेरै रोचक छ। किनभने यो कुनै एउटा व्यक्ति वा संस्थाले मात्र चलाउँदैन, बरु यो त एक आपसमा जोडिएका संस्थाहरूको एउटा यस्तो प्रणाली हो जसले बजारलाई निष्पक्ष र सुरक्षित बनाउन सँगै काम गर्छ। आजको हाम्रो यात्रामा हामी चार मुख्य कुरामा केन्द्रित हुनेछौँ। पहिलो, बजारलाई नियम किन चाहियो? दोस्रो, ती नियम बनाउने मुख्य योजनाकार अर्थात् मार्केट आर्किटेक्टहरू को को हुन्? तेस्रो, उनीहरूले कुन खाका वा ब्लुप्रिन्ट अनुसार काम गर्छन्? र अन्त्यमा यो पुरै प्रणालीले व्यवहारमा चाहिँ कसरी काम गर्छ त? ल, हाम्रो पहिलो प्रश्नबाटै सुरु गरौँ। आखिर बजारलाई नियम किन चाहियो? कतिपयलाई लाग्न सक्छ नियम भनेको त बन्देज हो, तर वास्तवमा यो एउटा स्वस्थ र बलियो बजार निर्माणको लागि सबैभन्दा महत्त्वपूर्ण जग हो। एकछिन कल्पना गरौँ त, नियम बिनाको बजार कस्तो होला? पुरै अस्तव्यस्त, अन्यायपूर्ण र एकदमै जोखिमले भरिएको। तर जब नियमहरू लागू हुन्छन्, त्यही बजार स्थिर, पारदर्शी र सुरक्षित बन्छ। यसले लगानीकर्ताहरूलाई ढुक्क हुने वातावरण दिन्छ। हो, यही नियमनले नै लगानीकर्ताको विश्वास जित्छ र बजारको दिगो विकासको आधार तयार पार्छ। त्यसो भए यो अस्तव्यस्ततालाई व्यवस्थामा बदल्ने को हुन् त? आउनुहोस्, अब भेटौँ बजारका मुख्य योजनाकारहरूलाई, मतलब ती संस्थाहरू जसले बजारलाई आकार दिन्छन् र यसलाई सञ्चालनमा ल्याउँछन्। यसलाई बुझ्न अझै सजिलो बनाउन उनीहरूलाई बजारको आर्किटेक्ट र इन्जिनियर बनाउन। जसरी एउटा घर बनाउन आर्किटेक्टले डिजाइन बनाउँछ र इन्जिनियरले त्यसलाई बलियो र सुरक्षित बनाउँछ, ठिक त्यसरी नै यी संस्थाहरूले बजारको संरचना डिजाइन र निर्माण गर्छन्। यो प्रणालीको सबैभन्दा माथि छ नेपाल धितोपत्र बोर्ड अर्थात् सेबोन। सेबोन नेपालको धितोपत्र बजारको मुख्य नियामक हो। यसको मुख्य काम भनेको बजारको नियम बनाउने, त्यसको निगरानी गर्ने र बजारमा सबै खेलाडीको लागि मैदान निष्पक्ष र पारदर्शी छ भनेर सुनिश्चित गर्ने हो। हाम्रो उदाहरणमा भन्ने हो भने सेबोन नै प्रमुख आर्किटेक्ट हो। त्यसपछि आउँछ नेपाल स्टक एक्सचेञ्ज अर्थात् नेप्से। यो त्यो वास्तविक बजार हो जहाँ शेयरहरू किनबेच गरिन्छ। अब यदि सेबोन आर्किटेक्ट हो भने नेप्से चाहिँ त्यो भवन हो जहाँ सबै आर्थिक गतिविधिहरू हुन्छन्। यो प्रणालीको मुटु हो जहाँ सबै कारोबार हुन्छ। र तेस्रो महत्त्वपूर्ण खेलाडी हो नेपाल राष्ट्र बैंक। देशको केन्द्रीय ब्याङ्कको रूपमा यसको भूमिका अलि फरक छ। यसले सिधै शेयर बजार चलाउँदैन, तर बजारमा भाग लिने ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई नियमन गरेर राष्ट्र ब्याङ्कले सम्पूर्ण वित्तीय प्रणालीलाई नै स्थिर राख्छ। यसले पूँजी बजारलाई एउटा बलियो जग प्रदान गर्छ। ल, यो तालिकाले सबै कुरालाई एकदमै सरल बनाइदिन्छ। हेर्नुहोस् त, सेबोन नियामक जसले नियम बनाउँछ, नेप्से सञ्चालक जसले बजार चलाउँछ र राष्ट्र ब्याङ्क सुपरिवेक्षक जसले समग्र वित्तीय स्थिरताको निगरानी गर्छ। हरेकको आफ्नो छुट्टै तर उत्तिकै महत्त्वपूर्ण जिम्मेवारी छ। हामीले आर्किटेक्टहरूलाई त चिन्यौं, तर उनीहरूले के को आधारमा काम गर्छन् त? अब कुरा गरौँ उनीहरूले प्रयोग गर्ने ब्लुप्रिन्टको बारेमा, जसलाई हामी नियामक खाका भन्छौँ। फेरि हाम्रो त्यही घर बनाउने उदाहरणमा फर्कौँ है त। यी नियम र कानूनहरू भनेका बजारका ब्लुप्रिन्ट र बिल्डिङ कोड जस्तै हुन्। जसरी एउटा घरको नक्सा र निर्माण संहिता बिना बलियो घर बन्दैन, त्यसरी नै यी कानूनी ढाँचाहरू बिना बजार चल्नै सक्दैन। यिनले नै बजारका हरेक गतिविधिलाई मार्गदर्शन गर्छन्। धितोपत्र ऐन जस्ता नियामक ढाँचाले खासमा तीनवटा मुख्य काम गर्छन्। पहिलो, कुन कम्पनीले र कसरी शेयर जारी गर्न सक्छ भनेर तोक्ने। दोस्रो, शेयरको किनबेच र त्यसको फचरियोट कसरी हुन्छ भनेर परिभाषित गर्ने। र सबैभन्दा महत्त्वपूर्ण तेस्रो, लगानीकर्ताको हकहितको रक्षा गर्ने नियमहरू बनाउने। यही नियमहरूको जगमा त बजार व्यवस्थित र अनुमानयोग्य बन्छ। अब हाम्रो अन्तिम खण्डमा हामीले चिनेका संस्थाहरू र उनीहरूले प्रयोग गर्ने नियमहरूले एकसाथ मिलेर काम चाहिँ कसरी गर्छन् त? ल, यो पुरै प्रणालीलाई कार्यमा हेरौँ।
यहाँ हामी पुरै तस्बिर देख्न सक्छौं। सेबोनले धितोपत्र ऐन जस्ता ब्लूप्रिन्ट प्रयोग गरेर नियम बनाउँछ। नेप्सेले ठिक त्यही नियमहरू अनुसार व्यापारको लागि मञ्च सञ्चालन गर्छ र राष्ट्र ब्याङ्कले प्रणालीमा संलग्न वित्तीय संस्थाहरूलाई निगरानीमा राख्छ। यी तीनको समन्वयले नै एउटा संरक्षित र विश्वसनीय बजारको वातावरण बन्छ, जहाँ लगानीकर्ताहरूले ढुक्क भएर कारोबार गर्न सक्छन्। र अन्त्यमा एउटा विचारणीय प्रश्न छोडेर जाउँ। नेपालको बजार जसरी बढ्दैछ, यसको अगाडि सबैभन्दा ठूलो नियामक चुनौती के होला? के त्यो प्रविधिको तीव्र विकास हो, नयाँ वित्तीय उपकरणहरू हुन् वा बढ्दो लगानीकर्ताको संख्यालाई व्यवस्थापन गर्नु हो? यो प्रश्नले हामीलाई बजारको भविष्यबारे सोच्न पक्कै उत्प्रेरित गर्छ।